कस्तो झिल्का हानेर के बुवाले।
रिसासी चाहिँ गाइस एउटा कुरा के हो भने जो मान्छे भए पनि रिसासी होमवर्क मजाले गर्छन्। गाइस अल्बर्टलाई भ्लगिङ सिकाउनु लाग्यो मैले।
हटिन।
यसरी यसरी समात ल।
यस्तो र त्यो एनिस जस्तो त्यसो गर्ने नै फेरि मैले भनिदिएको छु, फेरि मैले भनिदिएको छु, मैले जानेको छु, मैले बुझेको छु।
गोबर लाउँछ गाइस अल्बर्टको पाइन्टमा सबै।
ए नन्न।
मूलधाराको पानी खायो, मूलधाराको पानी खायो।
12 बजे त यति ठुलो हुन्छ।
अल्बर्टको भात फेभरेट हो, कसरी भन्न सक्यो अल्बर्टले भात खान्न भनेर?
जुत्ता खोलेर मुखमा हानेर।
जुत्तीलाई खाइनुहोस् तैँले ऊ। गाइस हेर्नु त ड्रेस लाएर रेडी भएर फोन हेरेर बसेको है। अलिकति पढे हुन्न, 9:20मा बल्ल गाडी आउँछ।
20मा आओस्, 30मा आओस्, 50मा आओस्।
यो बुवाले मेरो ज्याकेट लाउनु भएको ठिक्क भयो बुवा?
ठिकै छ।
यो तलसँग सोहा बुवा। So hey guys, good morning, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला गाइस। म पनि एकदमै ठिक छु। अहिले चाहिँ कति बज्यो भन्दाखेरि रातिको 9 बजेर 43 मिनट गयो। र मैले चाहिँ अहिले किन गुड मर्निङ भनेको भन्दाखेरि बिहान मैले भ्लग सुरु गरेको बिहानै के भयो भन्दाखेरि भ्लग डिलिट भएछ, त्यो क्लिप डिलिट भएछ कि झुक्केर झुक्केर डिलिट भएको हो कि मैले अन गर्न बिर्सेको, म कन्फ्युज भएको अहिले। तर त्यो क्लिप अहिले एडिटिङ गर्न बसेको म, सब भ्लग कम्प्लिट भइसक्यो, एडिटिङ गर्न बस्दाखेरि त्यो क्लिपै छैन, सुरुको हे गाइस गुड मर्निङवाला क्लिपै छैन। त्यही भएर चाहिँ अब जसरी चाहिँ चाहियो त्यो welcome गर्नु पऱ्यो, त्यही भएर चाहिँ अहिले म बनाएको एडिटिङ गर्ने बेलामा। सो त्यही भएर म गुड मर्निङ भनेको। अहिले चाहिँ गुड नाइट भयो गाइस। ल हेरिदिनु होला भ्लग। यो अल्बर्ट पनि आयो। के हो यो? के ल्याएको? के ल्याएको यो?
सब कुरा सुन्न बस्ने।
सब कुरा सुनिस्? यो बिस्कुट दुईवटा मलाई।
यो बिस्कुट नै मन पर्न छाड्यो।
किन गाइस धेरै हाँसी मनै पर्दैन है। कति बजे उठेको आज?
5।
5 बजे?
5:55।
होइन गाइस कति कुरा फेरेको, सुरुमा 5 भन्यो,
5 अनि फेरि 55 भन्नु लाग्यो कस्तो।
अनि 6 भन्न हल्का अप्ठ्यारो हुन्छ, ढिलो हुन्छ भनेर 5:55, 5 मिनट घटाएर भन्यो अल्बर्टले।
ए छ 5:55।
भन्न त 5 भन्यो।
आइ 5:55मा उठेको।
अनि उठेर के गरिस्?
ए उठेर एक्सर्साइज गरेँ अनि बुवा स्कुटर निकाल्दै एकछिन चलाए माथि राउन्ड हानेर आएँ। अनि बुवाले लुगा लगाइदियो।
ए अँ, बुवा अहिले हस्पिटल जानुभयो है?
अनि फेरि तल लगाएँ, फेरि बुवाले माथि ल्यायो भने चाहिँ फेरि माथि ल्याएँ।
बुवाले चाहिँ बडी चेकअप गर्न जानुभयो। त्यो सुगर चेक गर्ने बेला बिहान पानी खानु हुँदैन नि, पानी पनि खानुहुन्न, चिया पनि खानुहुन्न।
बुवाले खाइसक्यो।
बुवाले खानुभयो? बुवाको फेभरेट चिया हो, चिया खानुभयो?
अँ।
चिया खाएर जानुभयो?
अँ भनेको।
अब के गर्ने हो?
भनेको के?
अब के गर्ने भनेको?
अब पढ्दै बस्ने हो।
कुन सब्जेक्ट?
साइन्स।
ल म पनि तल जान्छु, चिया खान्छु। यो बत्ती मात्रै बाले सबै कोठाले पुग्छ।
बत्ती हो यो?
के हो?
एलइडी लाइट हो।
एलइडी होइन, नियोन लाइट हो कि के हो यसलाई? ल आइज। ए आइज किन भनेको चिया त म मात्रै खाने हो, मैले दिन्न, तैँले खाइसकिस्।
कहिले खान्छु भनेर अब त्यसमा पढ्ने हो। अनि भजन सङ्गीत सिक्ने अनि फेरि लुगा लाएर जाने हो।
गाइस आएर चाहिँ के गरेर बसेको चाहिँ अहिले?
के अरे म पढ्न दिएन। भोलि आज साइन्सको मिटर टेस्ट पढ्न दे।
हट्के म। ओइ।
पढ्न दिने फेरि आएर त्यसलाई, पढिरहेको मान्छेले किन चल्यो? जा हट।
बिस्कुट खान पाएर रोज्दै बसेको थिइस् त।
अन्त गाइस लडेका दुईजना, त्यो पढ्न दिए आएर त्यसले, पढिरहेको मान्छेले चल्यो।
यसले के गर्छ बत्तीले अलि?
बत्ती बल्यो त ऊ।
म what is mixer सोध्नु न।
What is mixer?
Mixer.
त्यही भएर हेर्नु त मिक्सर, त्यही मिक्सर।
सबै।
म्याटर र त्यही मिक्सर त जान्ने अरू के जान्ने होइन तर फेल फेल फेल।
अनि पढेर बस क्या, अरूलाई भन्दा भन्दा जा पढेर बस्थे।
सुन्नु, what is mixer? A mixer is the mass of By mixing two or more substances.
आइ हात नउठा त होला फेरि।
फेरि किन भनेहोस् भनेको जा।
A mixer is the mass substance by mixing two or more different substance without any chemical change. What is matter? Any substance that has mass and volume is called matter.
यहाँ दुईजनाको सधैँ यस्तो हुन्छ गाइस। म चिया खान जान्छु। गाइस राति पानी परेको थियो, त्यही भएर पुरै आँगन भिज्यो है।
अहिले मौसम यस्तो छ, कुहिरो लाखा पुरै। ल थोरै मिठो दुध चिया पनि बनाएँ मैले, पानी नहालिकन। अब माथि गएर बिस्कुटसँग खान्छु दुई पिस। फेरि झट्का लाग्यो भने पोखिन्छ फेरि चिया। गाइज हेर्नु त, ड्रेस लाएर रेडी भएर फोन हेरेर बसेँ है। अलिकति पढे हुन्न? बिहान कति पढिस्?
पढेँ।
आज मिड टर्म टेस्ट भनेको होइन? आज अल्बर्टको मिड टर्म टेस्ट अरे। बिहान उठेर के हो अरे, पढ्यो कि पढेन?
पढेँ के? दुखिया गाउँ।
ल जा खाना खान जा अब।
अरू सुनि के भने? किन भने?
ल मैले चाहिँ सबै ड्रेसमा आइरन पनि लगाइसकेँ। अनि अल्बर्ट, ए अल्बर्ट होइन आराध्य, ए सुरुमा रुटिन मिलाउनु छ, बुक कपीहरू हाल्न छ झोलामा, बुक कपी हाल्छु अनि नुहाउँछु। ड्रेस ठिक्क भयो के अरे। यहाँ कोठामा ब्रस गर्ने हो, जा बाहिर गएर गर।
रमला कबतिला पकाउन जाने पाक्छ पाक्छ।
गाइज अघि अल्बर्टले गोबर फालौँ भन्दा मानेन, मैले बोलाएको बोलाइ गरेँ, पानी पऱ्यो भनेर बाना पारेर माथि बस्यो। अहिले आमाले कराउनु भयो गोबर फालेन भनेर, अहिले स्कुलकै ड्रेस लाएर गोबर फाल्न लाखा। ओ अल्बर्ट गाइज कता हरायो? यहीँ आएको थियो त, यहाँ रहेछ। आइज फालिहालौँ गोबर।
यहीँ फाल्ने।
यहाँ किन फाल्ने हो? बारीमा फाल्ने हो।
टमाटरमा फाल्ने हो।
आमाको गाली खान्छस् फेरि। यहाँ किन फाल्ने हो र? बारीमा, बारी हुँदा हुँदै, बारी हुँदा हुँदै यहाँ फाल्ने भने।
आउन ढिलो भइसक्यो।
कति बजेर? 9 पनि बजे छैन।
9 बजेपछि जाने म छिटो।
9:20मा बल्ल गाडी आउँछ।
20मा आओस्, 30मा आओस्, 50मा आओस्, म जान्दामा यो त्यही जाने। छिटो जाऊँ न।
त कता, अगाडि कि पछाडि?
पछाडि बस्छु। कहाँ?
उठा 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 न, केरा भट्टी हालिदिनु यतापट्टि।
कहाँ?
गोबर लाउँछ गाइज अल्बर्टको पाइन्टमा सबै।
ए नन्न। ए म फाल्नु। ल गाइस अब हात धुम।
गाइज बिचमा अल्बर्टले छोडिदिएर मेरो यो गोबरै गोबर लायो प्यान्टमा।
सानो तिम्रो आँखैमा त म गएँ।
9 नबजिकन हिँडिहाल्छ। अहिले घाम लाउँछ कि लाउँदैन होला आज? हजुरले जाँच गर्नुभयो बुवा?
रगत दिएर आएको छु, पहिलो रगत।
हजुर। अब खाना खाएर फेरि जाने।
अब खाना खाएँ, अब फेरि 2 घन्टापछि भने के अब 11:30 बजे फेरि रगत दिने, अनि रिपोर्ट चाहिँ डाक्टरलाई देखाउने अनि आउने।
एकपटक जाँच्नु भयो बुवाले, अब चाहिँ भात खाएर जाँच्ने, अनि फाइनल रिपोर्ट आउँछ है बुवा।
हो हो,
अनि म चाहिँ अहिले ड्रेस लाएर रेडी भइसकेँ गाइज, नुहाइसकेँ, खाना पनि खाइसकेँ। यो बुवाले मेरो ज्याकेट लाउनु भएको ठिक्क भयो बुवा।
ठिकै छ।
यो तलसँग सोहा बुवा, कम्बिनेसन मिलेछ। पन्जा एउटा यहाँ छ, एउटा अल्बर्टले राख्यो होला क्या,
फोर्लास बुझाउनु अल्बर्ट डिगी नै होला कि।
डिग्गीमा राख्यो होला बुवा। अँ डिग्गीमै होला भनेपछि। ए ड्रागन फ्रुटको फुलेछ है फुल।
कति राम्रो है। फुल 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 उठाउनु।
अँ गाइज हेर्नु है फुल फुलेको ड्रागन फ्रुटको, कति राम्रो भएर फुलेको है। यो चाहिँ अब राति फुल्छ गाइज।
को लाने हो?
अँ डिग्गीमा राख्नु गाइज।
कहाँ लाने हो? डिगीमा राख्ने हो?
फोन चाहिँ लिएर जान्छु म, यो ट्राइपोड चाहिँ डिग्गीमा हाल्छु। गाइज आज बल्ल म टाइममा आएको छु। यो सगत कुरेर बसेको यहाँ।
गाइज अहिले चाहिँ दादा नि आइसक्यो कि, अनि अहिले चाहिँ बेल साँझको,
नहल्ला नहल्ला, क्यामेरा सिधा बना पहिला।
अहिले चाहिँ साँझको 6:30 भइसकेको छ। अनि बुवा चाहिँ यहाँ के गर्न लागिसक्यो बुवा?
मैले यो लौका काट्दै हो बाबु।
लौका
लौखा, लौका होइन लौखा।
लौखा। अनि त्यहाँ पानी पर्ला जस्तो भयो तर पानी आउँदैन। अनि आफूले
यस्तो यस्तो नहल्लाइकन यसरी म सिकाइदिन्छु त्यो। पहिले यसरी एङ्गल मिलाउने होइन, अनि यसरी एउटा हातले मात्रै समात्ने, दुइटा हातले पर्दैन। सिधा राख्ने, यसले सिधा राख्ने। आफू दगुरे पनि यसरी दगुरे पनि यो सिधा हल्लिनुहुन्न। ल
आफूले चिन्ता छ पहिला चिया पकाउने।
गाइस अल्बर्टलाई भ्लगिङ सिकाउनु लाग्यो मैले।
हटिन हटिन।
यसरी यसरी समात। ल
अनि आफूले एउटा खानेकुरा देखाउँछु।
के खानेकुरा
ए माहा,
गाइस हेर्नु त, माखा कति धेरै मऱ्यो, यो खानेकुरा हो, कति धेरै मरेको हेर्नु त गाइस माखा।
आफूको लागि चाहिँ हो, आफूको लागि चाहिँ हो खाने।
म चाहिँ अहिले भिडियो अपलोड गरेर आएको। हिजो बुवाले कराउनु भएको थियो नि मलाई, बुवाको भिडियो अपलोड नगरेर बुवाको भिडियो पनि अपलोड गरिदिएँ, मेरो पनि गरेँ, मेरो पनि आइसक्यो।
गौमाता म तिमीलाई दर्शन गर्छु है। भिडियो बनाएको, भिडियो, ए भिडियो, भिडियो।
हेर्छौ ल, हेर नि त, ल ल हेर, यहाँ बत्ती बाल्दिसकेँ हेर्ने। ओ करेन्ट त हान्दैन, सोलर हो। अनि सोही दादाहरू उता नयाँ घरमा सरिसक्छ आज। अब पोलको बत्ती निकालिदिउँ। कस्तो झिल्का हानेर कि बुवाले। बुवा बत्ती गएको छ। आची धन्न करेन्ट हानेन मलाई त।
बत्ती गएन।
बत्तीले
नहल्लाइकन बनाइ, नहल्लाइकन बल्ल राम्रो आउँछ।
बुवा, बुवाले बोलाउनु त, बत्ती नै बलेन भन्ने।
बत्ती बलेन,
अँ
बत्ती आहा त।
आहा आएर भयो, बलेकै छैन। यहाँ बले छैन, त्यहाँ बले छैन, त्यहाँ बले छैन, वहाँ बले छैन, वहाँ बले छैन। अस्ति होइन, हिजो बनाएको।
चिया कुन बनाम, रातो कि दुध हालेको?
गाईमा घरमा गाई भएपछि कालो चिया खान्छ कसैले?
अनि गाईले दुध दिन्छ।
जे भने माथि माथि ल्याउँछु नि बुवाकोबाट। ए कहाँ गइछिन् भनेको त यहाँ पो रहेछिन् है। ए चाहिँ मैले घाँस हाल्दै थिएँ क्या। तिमी मात्रै होइन, अहिले आउनुहुन्छ। अब जानु पऱ्यो, अब जानु पऱ्यो, चिया खानु पऱ्यो गाइस। मेन कुरा भनेको चिया हो। चिया नखाइकन एनर्जी नै आउँदैन। अरे beautiful cow bye, beautiful cow, I like you bro, my best friend, not my best friend, cow's best friend, not my best friend. Okay, के भनेको बुझ्नु होला नेपालीबाट। यो चाहिँ गाई चाहिँ मेरो बेस्ट फ्रेन्ड होइन, गाई आफ्नै गाईसँग बेस्ट फ्रेन्ड हुन्छ। अनि यसो हेर्दा लागेको होइन, केरा पो पसेर रहेछ। कस्तो मुला साग, यसरी हेर्दा लाग्यो यहाँ केरा पो पसा रहेछ। केही छैन गाइस, काम गर्नुपर्छ फेरि, त्यहाँ पढाइ पनि काम गर्ने फेरि त्यो एनिस जस्तो त्यसो गर्ने नै फेरि मैले भनिदिएको छु, फेरि मैले भनिदिएको छु, मैले जानेको छु, मैले बुझेको छु। गाइजले होइन रिस उठाएको, नरिस उठा फेरि मलाई यस्तो र अनि त रिस उठाएको छैन, यसले रिस उठायो गाइस। अस्ति टाउको ठोकेको मलाई भनिदिरहेको छु फेरि, अहिले फेरि यस्तो गरेर हानिदिउँला फेरि, बुझ्यास्? यस्तो गरेर हानिदिउँला म चाहिँ निहोर्ने होइन। है तर कसले यस्तो गर्छ? यस्तो कस्तो कस्तो गर्छ? नरिस उठा मलाई, रिसायो भए कसरी खान्छस्? त्यसले मलाई रिस उठाएको, म यहाँ भनिदिरहेको छु, यहाँ पसिना झरी झरी हान्छु, अब रिस उठाए यस्तो यस्तो हान्छु पक। यो बाँचेको
के भयो?
कस्तो के भयो?
यो तरुसँग किन लडेको?
अनि यसले मलाई रिस उठाउँछ र?
ए
रिस उठाउनु मलाई रिस उठाएर
त्यस्तो नगर, त्यस्तो नगर, के गरेस् भनेको।
खै चिया के
ल चाहिँ यति यति त हो नि मलाई यार, सबलाई थोरै, बुवालाई, आमालाई, तँलाई, मलाई। ल लान्छ।
के नि म दुध हालेर खाने,
दुधै छैन, आमाले त्यो ओट्स बनाउनु चाहिन्छ बेलुका।
पानी थपेर खान्छु म, पानी थपेर खान्छु।
दे त त्यो क्यामेरा, दे त, दिएन क्यामेरा।
अँ दिनु मेरो क्यामेरा।
म तरुसँग लडेर बसेको भ्लग बनाउनु, भिडियो बनाऊ भने त तरुसँग लडेर।
किन रिस उठाएको छ नि? रिसाउनु पाइन्छ अरूलाई त्यसो।
गाइस अल्बर्ट चाहिँ होमवर्क गर्नु लाहा। आज आमासँग रिसा अल्बर्ट, आमाको गाली आयो, आज भात पनि खाएको छैन अल्बर्टले।
पिटा नि
भात खान हिँड
पिटा नि खाएको दालमा।
हो, हिँड भात खान, भात खान हिँड के अल्बर्ट, हिँड भात खान हिँड।
खानेको भयो
रिसा गाइज नि त। आमाले चाहिँ खाना खानु भएन, ओट्स खानुभयो आमाले। हामी सबले भात खायौँ अल्बर्ट बाहेक। आज अल्बर्ट छैन, अब सब भान्साकोठाको काम म एक्लैले गर्नुपर्छ। आमालाई म माथि पठाइदिन्छु, आमा सुत्नुहुन्छ, आमाले फोन हेर्नुहुन्छ अनि सुत्नुहुन्छ, मैले सब काम गर्नु पऱ्यो। अब भाँडा माझ्नु पऱ्यो, पुसपास पार्नु। उयो बत्ती आयो, बत्ती आयो। लगाइ सबै काम भ्याइयो, मैले भाँडा माझेँ अनि म पुस्छु भनेको आमाले दिनु नि भएन, आफै पुस्नु भयो आमाले। अझै भात खान जाने होइन? भात खान जाने भए यहाँ चाबी छ, ढोका खोले हुन्छ, खाना खाए हुन्छ। जाने भात खान? हिँड।
जानु जानु
हँ, कतिवटा होमवर्क छ?
यति।
अहिले अलिक कुल भयो गाइज, अघि बोल्दा नि बोलेको थिएन, अहिले अलिअलि बोल्यो। अब एकछिनमा चाहिँ हाँस्छ कि अहिले हाँस्छ?
हाँस्यो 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 हाँस्यो।
टाउको दुख्यो कि नबोल्ने।
हाँस्यो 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 हाँस्यो। भात खान्छ भात खान्छ अब। हाँस्यो हाँस्यो।
त्यस्तो भात सात गरौँ न।
कहिले नि खान्नस्? कहिले नि खान्नस्?
खान्न भोलि।
पर्सि पनि?
खान्न।
एक महिनासम्म?
खान्न।
अल्बर्टको भात फेभरेट हो। कसरी भन्न सक्यो अल्बर्टले भात खान्न भनेर?
जुत्ता खोलेर मुखमा हानेर।
जुत्तीलाई खाइनुहोस् तैँले ऊ।
के
रिसासी चाहिँ गाइस एउटा कुरा के हो भने जो मान्छे भए पनि रिसासी होमवर्क मजाले गर्छन्, आफ्नो काम रिस उठेपछि आफ्नो काम मजाले गर्छन् नि।
गर्दै राख्नु।
अल्बर्ट जस्तै अरू बेला गर्दैनन् फेरि। हाँस्यो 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 अल्बर्ट हाँस्यो अल्बर्ट हाँस्यो अल्बर्ट हाँस्यो। म खाने हो र? ल म खा, माइन्ड फ्रेस बना। ल कि भातै खाने? हिँड नखाने कि पानी खाने? ए ठोक्यो गाइज। पानी खाने? ल चिसो पानी धारोको, ल मूलधाराको पानी। ल ओ पानी खायो पानी खायो पानी खायो गाइज, पानी खायो। चिसो पानी भन्छ खायो। ए खायो पानी खाँदै हाँस्यो गाइज। हाँस्यो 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 पानी खायो, मूलधाराको पानी खायो, मूलधाराको पानी खायो। कुल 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 गर्दा अब गाइस पानी चाहिँ खायो है। अब म पनि खान्छ होला अनि भात खाने खान्छ। ए पानी पऱ्यो गाइस, पानी पऱ्यो, सिमसिम पानी पऱ्यो अहिले। जय गणेश जय भगवान्। कति राम्रो भएर फुलेको है, रातिमा फुल्छ गाइस यो, दिउँसो चाहिँ फुल्दैन।
पुरा 12 बजे त यति ठुलो हुन्छ, राति 12 बजे ख्वाक्क फुल्छ।
गाइस हेर्नु त कति राम्रो फुल ड्रागन फ्रुटको। गाइस अहिले चाहिँ रातिको 11:30 बज्यो, एडिटिङ पनि कम्प्लिट भयो। हजुरहरूलाई आजको ब्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। So bye guys, see you next vlog, till and take care. Okay guys, bye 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 guys.